नमस्कार, यहाँहरू सम्पूर्णलाई यस कोरेल ड्रको डेली क्लासेस क्लास नम्बर 4 मा स्वागत गर्न चाहन्छु। आज हामी क्लास 1, 2, 3 गर्दै क्रमशः रूपमा चाहिँ चौथो दिनमा आइसकेका छौँ, 4 क्लासमा आइसकेका छौँ। हामीले पहिलो, दोस्रो, तेस्रो कोर्समा चाहिँ कोरेल ड्रको सम्पूर्ण कुराहरू जानकारीदेखि लिएर हामीले केही टुलहरूको पनि चर्चा गरेका थियौँ। सेप टुलदेखि लिएर हामीले स्मिथ ब्रस टुलदेखि लिएर यी सबै टुलहरूको हामीले जानकारी लिएका थियौँ भने अबको क्लासमा चाहिँ हामीले crop tool, knife tool, eraser tool र भर्चुअल सिमेन्ट डिलिट अप्सनको युज केमा हुन्छ र कस्ता कुराहरू बनाउनको लागि हुन्छ भन्ने कुराहरू अध्ययन गर्नेछौँ र यो सकेपछि हामीले एक्सर्साइज क्लास पनि राख्नेछौँ, जसमा चाहिँ हामीले माथि पढेका टुलहरूबाट कस्ता कस्ता सेपहरू क्रिएट गर्न सकिन्छ, कस्ता कस्ता लोगो बनाउनको लागि प्रयोग गरिन्छ, केही उदाहरण तरिकाले पनि हेर्नेछौँ र जसले हाम्रो सिकाइ क्रियाकलापलाई अझै सहजीकरण गर्नेछ। ढिला नगरिकन भिडियोतर्फ नै लागौँ साथीहरू। हामीसँग चाहिँ यो क्रप टुल भन्ने रहेको छ। यो क्रप टुलको काम के रहेछ त, ध्यान दिएर हेर्नुहोला। क्रप भन्ने बित्तिकै तपाईँले सामान्य मोबाइलमा पनि सिक्नुहुन्छ। क्रपले के गर्छ त, कुनै पनि एउटा पार्टलाई चाहिँ क्रप गर्दाखेरि एरिया हटाउने काम गर्छ भन्ने थाहा छ। हो, यहाँ पनि यहाँ तपाईँले इमेजलाई गर्नुहुन्छ, यो पनि त्यस्तै नै हो है। क्रपले के गर्छ त भन्दा हाम्रो कुनै पनि एङ्गल, कुनै पनि एउटा चाहिँ जस्तै मैले यहाँ सब एउटा चाहिँ यहाँ चाहिँ एङ्गललाई ड्र गरेको छु, देख्न सक्नुहुन्छ एङ्गललाई ड्र गरेको छु, तर मलाई यहाँ चाहिँ आधा भाग चाहिएको छैन, आधा भाग चाहिएको छैन। सो मलाई माथिल्लो मात्रै यो भाग चाहिएको छ भने त्यो अवस्थामा चाहिँ तपाईँले यो सेपलाई चाहिँ क्रप गर्न सक्नुहुन्छ। क्रप गर्नको लागि तपाईँले यसमा चाहिँ यहाँ ध्यान दिनुहोला, यहाँ धेरै साथीहरूलाई कन्फ्युजन भइरहेको मैले पाइरहेको छु। कन्फ्युजन केमा हुनुहुन्छ त भन्दा तपाईँले लेफ्ट क्लिक गर्ने कि राइट क्लिक गर्ने। क्लिक गर्दाखेरि यहाँ चाहिँ म थोरै जुम गरिदिन चाहेँ, मैले चाहिँ यहाँ जुम गरिदिन चाहन्छु। यहाँ देख्न सक्नुहुन्छ मैले थोरै जुम गरेर तपाईँलाई देखाउन चाहन्छु। यतापट्टि यो हाम्रो साइडको यो एरो जुन देख्न सक्नुहुन्छ तपाईँले, यो एरोमा तपाईँले क्लिक गर्दा यो चाहिँ यो जुन ब्ल्याक देखिरहेको छ एउटा सानो पोइन्ट जस्तो बनेको छ, त्यसमा तपाईँ लेफ्ट क्लिक गर्नुहोला। लेफ्ट क्लिक गर्दा तपाईँलाई अप्सन दिन्छ, तर तपाईँले झुक्किएर पनि यसको माथितिर क्लिक गर्नुभयो र यसको तलतिर क्लिक गर्नुभयो भने त्यो अवस्थामा तपाईँलाई केही पनि अप्सन नदेखिन सक्छ। सो त्यही भएर तपाईँले ध्यान दिनुहोला, यसलाई क्लिक गर्दाखेरि हामीले चाहिँ यो सानो पोइन्ट जुन देखिएको छ त्यो पोइन्टमा नै क्लिक गर्नुपर्ने हुन्छ। र क्लिक गर्दा अहिले हामीले क्रप टुल पढ्दैछौँ र क्रप टुलको बारेमा चाहिँ अब अध्ययन गर्नेछौँ। क्रप टुलले के काम गर्छ, कसरी काम गर्छ त्यो हेरौँ है त साथीहरू। अब यहाँ चाहिँ हामीले क्रप टुलको बारेमा पढ्दैछौँ। मैले थोरै जुम गरेर तपाईँलाई देखाउँदैछु। यहाँ क्रप टुल लिएँ मैले। क्रप टुल लिन साथ यहाँ चाहिँ देख्न सक्नुहुन्छ एउटा एरो आएको छ, यो एरो आइरहेको छ। यहाँ चाहिँ एउटा एक प्रकारको चाहिँ क्रपको चाहिँ चिन्ह आएको छ, देख्न सक्नुहुन्छ। र यसलाई चाहिँ मैले यसरी सेलेक्ट गर्छु। अब यो सेलेक्ट गर्दाखेरि अब यो जति पनि बाहिर देखिएका भागहरू छन्, जुन देखिएको छ बाहिर, त्यो एरिया भनेको हाम्रो चाहिँ अनवान्टेड एरिया हो, अनावश्यक एरिया हो, त्यसलाई चाहिँ यसले हटाउने काम गर्छ। र मैले किबोर्डमा रहेको इन्टर प्रेस गर्न साथ देख्न सक्नुहुन्छ यो लाइन चाहिँ हाम्रो हटेको छ। यो लाइन अब मैले यहाँ पिक टुल लिएर चाहिँ यसलाई क्लिक गर्छु भने यहाँ चाहिँ हाम्रो कुनै यो लाइनलाई चाहिँ यसरी सेलेक्ट गर्छु भने यो लाइन बनेको छ भने जुन हाम्रो रेक्टेङ्गल भएको थियो त्यो एरिया चाहिँ क्रमशः रूपमा चाहिँ हटेको छ। यसरी हामीले यो लाइनहरू क्रिएट गर्नको लागि यसको प्रयोग गर्न सक्छौँ। त्यसै गरी मैले अर्को एउटा चाहिँ तपाईँलाई सेप क्रिएट गरेर देखाएको छु। यहाँ सेप देख्न सक्नुहुन्छ। यो सेपको भागलाई पनि मैले क्रप गर्दैछु र यहाँबाट फेरि एउटा क्रप टुल लिएँ र यसरी क्रप गरेँ। मलाई चाहिँ आधा पार्ट चाहिएको छ, यसको माथिल्लो भाग मात्रै चाहिएको छ कुनै एउटा सेप क्रिएट गर्नको लागि भने त्यो अवस्थामा पनि मैले यहाँ क्रप गरेर यो एरिया लिन सक्छु। यो एरियामा तपाईँले चाहिँ राखेर हामीले पछि चाहिँ एनिमेसन गर्दाखेरि, भिडियो क्रिएट गर्दाखेरि त्यो अवस्थामा चाहिँ हामीले सिक्नेछौँ। यसबाट कस्तो कस्तो क्रिमको बनाउँदाखेरि कस्तो हुन्छ, हामीले कार्टुनहरू पनि बनाउँछौँ विभिन्न प्रकारका, त्यो बनाउँदाखेरि हामीले यसको चाहिँ युज प्रयोग गर्नेछौँ है त साथीहरू। यसरी हामीले क्रप टुलले चाहिँ कुनै पनि आउटलाइनलाई चाहिँ क्रप गर्छ भनेर चाहिँ सिक्यौँ। त्यसै गरी अर्को हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ नाइफ टुल छ। नाइफ के रहेछ त? नाइफ तपाईँलाई थाहा छ, नाइफ एउटा के हो त? चक्कु हो। चक्कुले के काम गर्छ त? काट्ने काम गर्छ हो, त्यो नै सम्झिनु होला है। यसलाई बुझ्नको लागि सजिलो तरिका के छ त? नाइफ भनेको एउटा चक्कु हो, चक्कुले काट्ने काम गर्छ। तर के काट्छ त भन्दा यहाँ चाहिँ यसले के गर्छ, दुईवटा एउटा कुनै पनि अब्जेक्टलाई दुईवटा सेपरेट पार्टमा चाहिँ काटेर छुट्याउने काम गर्छ है। तपाईँले देख्न सक्नुहुन्छ कोकाकोलाको लोगोहरूदेखि लिएर हामीले एक्सर्साइज क्लासमा गर्ने नै छौँ, त्यसलाई कसरी प्रयोग गर्नेदेखि लिएर ती कुराहरू मैले गर्ने नै छु। यो नाइफको काम भनेको यसले कुनै पनि अब्जेक्टलाई दुईवटा सेपरेट पार्टमा चाहिँ काटेर छुट्याउने हो। देख्न सक्नुहुन्छ इलिप्स टुल, यो इलिप्सलाई लिएर मैले एउटा चाहिँ यहाँ इलिप्सबाट ड्र गरेको छु। अब यसलाई काट्दाखेरि तपाईँले एउटा कुरा ध्यान दिनु पर्यो, यसलाई चलाउन जान्नुपर्छ।
जसरी तपाईँ यदि चक्कु चाहिँ बच्चाको हातमा दिनुभयो भने उसले जथाभावी चलाउँछ, काट्न सक्छ, हात काट्न सक्छ है। त्यस्तै गरी नै यो नाइफलाई पनि तपाईँले चलाउन जान्नु भएन भने यसले चाहिँ अनावश्यक काटिदिने, काट्दै नकाट्ने पनि हुनसक्छ। यो नाइफले चलाउनको लागि चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा के छ त भन्दा, यदि तपाईँले एक राइट क्लिक गर्दा गर्दै नै, सरी, तपाईँले लेफ्ट क्लिक गरिरहेर तपाईँले यसरी चाहिँ ड्र्याग गरेर काट्नुहुन्छ भने यो अवस्थामा के हुन्छ, तपाईँको चाहिँ काट्न त काटिन्छ तर चाहिँ यसरी तपाईँको चाहिँ प्रोपर लेभलमा चाहिँ काटिने छैन, सिधा काटिँदैन है। अब यही पार्टलाई तपाईँले यदि सिधा काट्न चाहनुहुन्छ भने सजिलो छ। नाइफ टुल एउटा चाहिँ साइडमा आउटलाइनमा जुम गर्न चाहन्छु मैले, यो आउटलाइनमा एकचोटि क्लिक गर्नु होला। क्लिक गरिसकेपछि अर्को पार्टमा लगेर चाहिँ अर्को पार्टमा यसरी चाहिँ यो अब्जेक्टमा चाहिँ एउटा साइडमा तपाईँले एकचोटि क्लिक गर्नु, लेफ्टसँग क्लिक गर्नु, छोड्नुहोस् है। छोडिसकेपछि अर्को पार्टमा गएर चाहिँ तपाईँले फेरि क्लिक गरिदिनु होला। यसरी क्लिक गर्दाखेरि के भयो, दुईवटा पार्ट चाहिँ हाम्रो छुट्टिएको छ। छुट्याउनको लागि तपाईँले सेप टुलमा, पिक टुलमा क्लिक गर्नु होला। पिक टुल लिइसकेपछि तपाईँले देख्न सक्नुहुन्छ दुईवटा पार्ट छुट्टिसकेको छ। यसरी हामीले यो दुईवटा सेपरेट पार्टमा चाहिँ कलर दिएर, कुनै पनि एउटा कलर दिएर पनि कुनै डिजाइन क्रिएट गर्नको लागि सजिलो हामीलाई हुनेछ। यसरी तपाईँको कोकाकोलाको लोगो चाहिँ कुराहरू चाहिँ हामीले डेली एक्सर्साइज क्लासमा चाहिँ गर्नेछौँ। यो पछि हाम्रो एक्सर्साइज क्लास हुनेछ। यहाँ योभन्दा माथि पढेका जति पनि सेपहरू छन् योबाट हामीले कस्तो कस्तो किसिमको डिजाइनहरू क्रिएट गर्न सक्छौँ, कस्तो किसिमको बनाउन सक्छौँ, एउटा आइडियाको लागि पनि त्यो एक्सर्साइज क्लास हेर्नुपर्नेछ। र सुरुदेखि नै कोरेल ड्रको फर्स्ट भिडियोदेखि नै, परिचय खण्डदेखि नै राम्रोसँग कोरेल ड्रमा चाहिँ पर्फेक्ट बन्न चाहनुहुन्छ भने सुरुदेखि नै सम्पूर्ण भिडियोहरू चाहिँ राम्रोसँग हेर्नुहोला। भिडियो केही लामो बनेका छन्, कन्टिन्यू र प्रत्येक अप्सनहरू क्लियर गर्दाखेरि केही समय पनि लागेको भिडियोहरू हुन सक्छन्, तर राम्रोसँग हेर्नुभयो भिडियो भने तपाईँले भिडियो अवश्य बुझ्नुहुन्छ र भिडियो बुझ्दाखेरि तपाईँलाई केही पनि कुरा डिजाइन क्रिएट गर्न सजिलो हुनेछ। यसरी हामीले चाहिँ दुईवटा पार्टलाई सेपरेट पार्टमा चाहिँ छुट्याउनको लागि चाहिँ नाइफ टुलको प्रयोग गऱ्यौँ। त्यसै गरी अर्को रहेको छ हामीसँग चाहिँ इरेजर टुल। यसले चाहिँ के गर्छ त भन्दा remove unwanted area in a drawing भनेर लेखेको छ भने यसले के गर्छ, इरेज गर्ने काम गर्छ। अनवान्टेड हामीलाई अनावश्यक एरिया छ केही छ भने त्यो अवस्थामा चाहिँ यसले इरेज गर्छ। मैले एउटा फेरि पनि एउटा ओभल सेप ड्र गरेको छु र यहाँ ओभल सेप ड्र गरिसकेपछि यहाँ चाहिँ मैले इरेजर टुल लिएको छु। इरेजर टुल लिएर एउटा साइडमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यो साइडमा चाहिँ यसरी मैले चाहिँ एकचोटि क्लिक गरेको छु। लेफ्टसँग तपाईँले क्लिक गरेर हात छोडिदिनु होला र छोडिसकेपछि अर्को पार्टमा गएर तपाईँले क्लिक गर्नु छ भने यसले इरेज गर्नेछ। यसरी तपाईँले चाहिँ अर्को पार्टमा फेरि पनि लेफ्ट क्लिक गर्दै अर्को पार्टमा क्लिक गर्नु छ भने क्लिक गर्नेछ। अब यो चाहिँ के छ त देख्दाखेरि चाहिँ हाम्रो प्रत्येक पार्ट छुट्टिएको जस्तो देखिरहेको छ, तर यो छुट्टिएको होइन है। यो चाहिँ के गरेको त यसले आउटलाइन चाहिँ मेटेको हो भन्न सक्छौँ। अब यो चाहिँ यसरी चाहिँ हाम्रो सार्दा पनि के छ, छुट्टिएको छैन, तर तपाईँलाई छुट्याउनै छ भने यहाँ एउटा अप्सन रहेको छ। यो प्रोपर्टी बारमा चाहिँ हरेक हामीले सेप चेन्ज गर्दाखेरि अटोमेटिक रूपमा चाहिँ प्रोपर्टी चेन्ज भइरहेको हुन्छ, यता पनि हामी ध्यान दिनुपर्ने हुन्छ। यो चाहिँ हाम्रो ब्रेक अप पार्ट, यसले चाहिँ जोइन भएको एरिया छुट्याउनुको लागि चाहिँ ब्रेक अप पार्टहरूलाई चाहिँ छुट्याउनुको लागि चाहिँ ब्रेक गर्नको लागि चाहिँ यसको प्रयोग गरिन्छ। सो यहाँ चाहिँ तपाईँले क्लिक गर्न पनि सक्नुहुन्छ अथवा तपाईँले किबोर्डमा चाहिँ कन्ट्रोलसँग के प्रेस गरे पनि हुन्छ। सो यहाँ चाहिँ तपाईँले यसरी क्लिक गर्न साथ तपाईँको के हुन्छ त यो प्रत्येक पार्टहरू छुट्टिन्छन् र हाम्रो चाहिँ यो नयाँ नयाँ सेपहरू क्रिएट हुन्छ। यसरी तपाईँले चाहिँ ल यो सेपलाई विभिन्न कलरहरू दिएर, डिजाइनहरू दिएर केही पनि क्रिएट गर्नको लागि पनि यसको चाहिँ युज गर्न सक्नुहुन्छ। पहिला हामीले सेपको बारेमा हेर्नेछौँ, सेपले कसरी काम गर्छ र कुन सेपबाट कुन काम हुन्छ। यसरी जानिसकेपछि एक्सर्साइज क्लास गर्दाखेरि डाइरेक्टली बनाउँदाखेरि हामीलाई सजिलो हुनेछ। त्यसै गरी अर्को हाम्रो रहेको छ भर्चुअल सेगमेन्ट डिलिट अप्सन रहेको छ। यो कस्तो अवस्थामा काम लाग्छ त ल हेर्नु होला। यहाँ चाहिँ मैले चाहिँ एउटा ड्र गरेको छु, देख्न सक्नुहुन्छ, एउटा चाहिँ ओभल सेप ड्र गरेको छु र यहाँबाट यो बिचको सेन्टरबाट लेफ्ट साइड क्लिक गर्दै थोरै तल यसरी एकचोटि फेरि क्लिक गर्दै लेफ्टले यसरी सारेको छु, लेफ्टले सारेको छु, राइटले क्लिक गरेको छु, कपी भएको छ। अब मलाई चाहिँ यो जुन बिचमा देखिरहेको एरिया छ यो चाहिँ मेरो अनवान्टेड एरिया हो। मलाई एउटा यहाँ क्रिएट गर्नु छ, केही कुरा लोगो अथवा केही कुरा बनाउनु छ। सो बनाउनको लागि चाहिँ मलाई यहाँ चाहिँ मैले एउटा कुनै कलर फिल गरिदिन चाहन्छु। अनि यो चाहिँ मलाई बिचको एरिया अनावश्यक भएको एरिया हो भने यसलाई मैले सजिलै हटाउनको लागि यसरी प्रयोग गर्न सक्छु। देख्न सक्नुहुन्छ एउटा सेप बनेको छ, एउटा कार्टुनको लागि चाहिँ एउटा सेप बनेको छ। यसरी चाहिँ हामीले क्रिएट गर्नको लागि सजिलै हामीले चाहिँ कुनै पनि केही काम गर्नको लागि यसरी प्रयोग गर्न सक्छौँ। यसले चाहिँ अनवान्टेड एरिया, यसले ओभरल्यापिङ भएको एरियादेखि लिएर सबै कुरालाई, यहाँ ओभरल्यापिङ भनेको यो दबिएको एरिया जुन छ यसलाई चाहिँ तपाईँले सजिलै यसरी हटाउन सक्नुहुन्छ। हामीले एक्सर्साइज डेली क्लासमा चाहिँ केही बनाएर हेर्दाखेरि त्यो अवस्थामा चाहिँ हामीले केही सेपहरू क्रिएट गर्दाखेरि कसरी क्रिएट गर्छौँ त भन्ने कुरा हामीले सजिलै त्यसमा सिक्नेछौँ। त्यसै गरी हाम्रो चाहिँ यो यिनी टुलहरू पनि हाम्रो सकिसकेको छ।
अर्को देख्न सक्नुहुन्छ यहाँ चाहिँ हामीसँग एउटा जुम टुल रहेको छ। जुम टुल, जुमले चाहिँ के गर्छ त भन्दा जुम गर्ने काम गर्छ। यसले कुनै पनि पार्टहरू छ भने यसरी हामीले यहाँ सजिलै मात्रामा जुम गर्न सकिन्छ। यहाँ चाहिँ माइनस प्लस पनि रहेको छ, प्लस माइनस, माथि देख्न सक्नुहुन्छ चिन्हहरू, यो प्लसले चाहिँ प्लस गर्ने काम गर्छ, 1000 गरेको छ। यसले zoom out and zoom out in गर्नको लागि यहाँबाट तपाईँले प्लस गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईँले पान टुल भनेर लेखेको छ। पान टुलको काम भनेको सार्नको लागि तपाईँले स्पेस की पनि प्रयोग गरेर गर्नु सक्छ, किबोर्डमा रहेको स्पेस कीले पनि काम गर्छ भने पान टुलबाट पनि तपाईँले तलमाथि सार्नको लागि यसको प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को टुल हाम्रो रहेको छ स्मार्ट फिल टुल रहेको छ। यो पनि हामीले आज पढ्नेछौँ। स्मार्ट फिलको टुलको काम के रहेछ त यहाँ ध्यान दिएर हेर्नुहोला। यसको चाहिँ विशेष महत्त्व रहेको छ। स्मार्ट फिल टुलको काम भनेको यो मैले दुईवटा सेप क्रिएट गरेको छु, यसको दुईवटा काम रहेको छ। यसमा मैले निलो कलर फिल गरेको छु र यो कलर फिल चाहिँ मलाई अर्को पार्टमा पनि गर्नु छ भने हामीले एउटा यहाँ चाहिँ देख्न सक्छौँ एउटा लास्टमा चाहिँ यसलाई चाहिँ हामीले कर्ल आइड्रोपर भन्छौँ। यसरी सिलेक्सन गरेर फिल गर्ने बेलामा स्मार्ट फिल टुलबाट हामीले यसरी फिल गर्न सक्छौँ यहाँबाट भने यसको चाहिँ त्यो कामको लागि। र अर्को काम चाहिँ यसको महत्त्वपूर्ण काम के छ त भन्दा यसले चाहिँ यसरी तपाईँले कुनै एउटा सिलेक्ट गरेको पार्ट छ, मैले यसलाई कपी गरेर एउटा चाहिँ यहाँ पार्ट बनाएको छु र मलाई बिचको एरिया मात्रै चाहिएको छ। यो बिचको पात जस्तो जुन देखिएको छ यो एरिया मात्रै चाहिएको छ मलाई, यो दुईवटा सेपरेट पछाडिका पार्टहरू चाहिएको छैन भने त्यो अवस्थामा चाहिँ तपाईँले यस पार्टमा चाहिँ क्लिक गरेर चाहिँ यो सेप निकाल्न सक्नुहुन्छ। र मैले यो बिचमा कुनै एउटा कलर गरेको छु, देख्न सक्नुहुन्छ कुनै एउटा कलर गरेको छु। यो कलर गर्दाखेरि अब यो दुईवटा पार्ट के हुन्छ त हाम्रो टुक्रिन्छ। यसरी टुक्राएर चाहिँ तपाईँले सेप क्रिएट गर्नको लागि चाहिँ सक्नुहुन्छ। यो प्रकारको सेपबाट पनि हामीले ब्लेन्ड टुलदेखि लिएर अन्य टुलमा चाहिँ काम गर्ने नै छौँ। यसरी चाहिँ हामीले यो सेप क्रिएट गर्नको लागिदेखि लिएर यो अवस्थामा चाहिँ यसको चाहिँ हामीले प्रयोग गर्न सक्यौँ। अर्को हामीसँग रहेको छ स्मार्ट ड्रइङ, जसको चाहिँ सर्टकट पनि रहेको छ, सिपसँग यस भनेको छ। स्मार्ट ड्रइङको काम भनेको यसले चाहिँ स्मार्ट रूपमा चाहिँ तपाईँले ड्रइङ गर्न एउटा पेन्सिल जस्तो बनिदिन्छ। यहाँ तपाईँले स्मार्ट रूपमा चाहिँ केही पनि ड्र गर्नको लागि बादलहरू बनाउनुदेखि लिएर तपाईँको कुनै नक्साहरू बनाउनुदेखि लिएर त्यो कामको लागि यसको प्रयोग गर्न सक्नुहुन्छ। यसमा अरू कुरा त्यस्तो केही छैन। यहाँ चाहिँ तपाईँको स्ट्रोक रहेको छ, तपाईँले स्ट्रोकलाई कति राख्ने के राख्ने सो यो गर्न सक्नुहुन्छ। तपाईँले लो लोएस्ट नन कस्तो राख्ने हो त्यो मिडियमहरू सेलेक्ट गर्न सक्नुहुन्छ। यी नै कुराहरू रहेको छ यसमा चाहिँ स्मार्ट फिल्ड ड्रोमा चाहिँ यसरी रहेको छ। यी सबैलाई मैले चाहिँ यसरी सिलेक्ट गरेको छु र कन्ट्रोलसँग ए सिलेक्ट गरेर कन्ट्रोल एक्स गरिदिएको छु, हटेको छ। यसरी चाहिँ आजको क्लासमा हामीले यति नै पढ्छौँ। आजको क्लासमा हामीले थोरै थोरै कुराहरू चाहिँ कन्टिन्यू गर्दै गर्दै गयौँ भने हामीलाई सजिलो हुनेछ। सिकाइ पनि एकैचोटि धेरै सिक्दाखेरि गाह्रो हुनसक्छ, त्यही भएर चाहिँ हामीले थोरै थोरै क्लासमा चाहिँ अध्ययन गर्दैछौँ। र अब यी सेपहरूबाट हामीले चाहिँ अब अर्को भिडियोमा चाहिँ डेली एक्सर्साइज पार्ट 1 लिएर आउनेछौँ। मैले चाहिँ त्यो भिडियोमा चाहिँ हामीले माथिका यहाँदेखि लिएर हाम्रो यो सेपदेखि लिएर स्मार्ट फिलदेखि माथिका जति पनि सेपहरू छन् यसबाट हामीले कस्ता कस्ता कुराहरू बनाउन सक्छौँ त भन्नेदेखि लिएर चाहिँ अन्य आइडियाहरू लिएर चाहिँ मैले अर्को भिडियोमा पक्कै नै बनाउँछु। यो भिडियो तपाईँलाई कस्तो लाग्यो त्यही किसिमको प्रतिक्रिया दिन नभुल्नुहोला। र अगाडि भर्खर मात्रै यो च्यानलमा आउनुभएको छ, थाहा छैन भने हामीले चाहिँ कोरेल ड्रको क्लास डेली क्लास चाहिँ सञ्चालन गर्दैछौँ। तपाईँ चाहिँ अहिले डे 4 मा हुनुहुन्छ, क्लास 4 मा हुनुहुन्छ, पार्ट 4 हो यो है। अगाडिदेखि हेर्न चाहनुहुन्छ भने अगाडिदेखि नै हेर्नुहोला र च्यानललाई चाहिँ अन्तिममा सब्सक्राइब गरिदिनु होला, भिडियोलाई मन परे साथीहरूलाई सेयर गर्नुहोला। हस् त, धन्यवाद।